यो है रचनात्मक सृजना बोकेर,
मनोरञ्जनको सलामी ठोकेर,
गीत संगीत
साहित्य
विविधतामाथि तपाई हाम्रो दौतरी साहित्यिक चौतारी, साहित्यिक चौतारी।
तपाई हाम्रो दौतरी साहित्य।
गीत, संगीत, साहित्य र सर्जकहरूको एक मात्र कार्यक्रम साहित्यिक चौतारी।
नमस्ते आदरणीय दर्शकबिनहरू, म अब आज फेरि उपस्थित भइसकेको छु। कार्यक्रम साहित्यिक चौतारी लामो समयदेखि स्थगित रहिरहेको थियो। एपिसोड 12 लिएर 11सम्म उयो चलाएर स्थगित रहेको थियो धेरै दिन अगाडिदेखि, र आज फेरि हजुरहरू समक्ष यो मिठो नेपाली धुनहरूसँगै हजुरहरूलाई नयाँ एपिसोडहरू सुरु गर्न गइरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ आफ्नो अमूल्य प्रतिक्रियाहरू छोड्दै रहनुहोला। के creative creation YouTube channel साहित्यिक चौतारी कार्यक्रममा। अनि बुढो रुख र सन्नानी, यो बुढो रुख र सन्नानी, बुढो रुख र सन्नानीको ईन्द्रेनी, अस्ति मैले यसको सम्पूर्ण कुराहरू, यसको भूमिकाहरू मैले पढेर हजुरहरूलाई लाइभमा देखाइरहेको फेसबुक लाइभमा, मेरो लाइभबाट आजदेखि उता एपिसोड वाइज मैले यसमा लेखिएका रचनाहरू सुनाउने छु। क्रमशः 1 2 गर्दै सुनाउने छु। हजुरहरूले आजको साहित्यिक कार्यक्रम साहित्यिक चौतारीमा हाम्रो साहित्यिक भलाकुसारी सुनिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने आशा पनि राख्दछु। र हजुरहरूले यता नेपाली मिठो धुन पनि सुनिराख्नु भएको छ। र आजको कविता हाम्रो कविताको लेखिका हुनुहुन्छ लिला निशा। लिला निशा दिदी, हजुरहरू हजुर जुनै जुनै पनि कुनामा रहिराख्नु भएछ, हजुरको रचना पढ्ने मैले दुष्प्रयास गरेँ। हाम्रो कार्यक्रम साहित्यिक चौतारीमा वाचन गर्ने कार्यक्रम क्रममा यदाकदा भुल चुक हुन गयो भने माफी दिनुहुन हार्दिक हार्दिक अनुरोध गर्दछु। अनि हाम्रो फेसबुक, मेरो फेसबुक लिम्बुवान कवि तामलिङमा पोस्ट हुनेछ र हाम्रो च्यानलमा हजुरहरूले नयाँ हुनुहुन्छ भने एक लाइक, एक सब्सक्राइब र एक सेयर गरिदिन हार्दिक हार्दिक अनुरोध गर्दै आजको रचनामा रचना 1 सुनाउन गइरहेको छु। रचना 1मा हाम्रो लीला दिदी, लिला निशा दिदी भन्नुहुन्छ, ए जुन, ए जुन भन्ने एउटा शीर्षकमा कविता छ। ए जुन भन्ने शीर्षकको कविता हजुरलाई सुनाउने छु। ए जुन हेर त, ए जुन हेर त, तिम्रो समियामा रहेका ताराहरू झैँ, ए जुन हेर त, तिम्रो समियामा रहेका ताराहरू झैँ, यहाँ पनि त बाटो बिराएका ताराहरू छन्, यहाँ पनि त बाटो बिराएका ताराहरू छन्। चम्किन्छ बिर्सेका ताराहरू छन्, चम्किन बिर्सेका ताराहरू छन्, यी ताराहरू उजागाडियो घरहरू छन्, यी ताराहरूका उजाडिएका घरहरू छन्, यी ताराका उजाडिएका घरहरू छन्, भत्किएका सङ्घराहरू छन्, चेतिएर दुजा दुजा भएका वर्तमान छ, ती चिटिएर दुजा दुजा भएका वर्तमान छ। त्यसैले ए जुन तिमी उच्चावासको हाँसो नहाँस, त्यसैले ए जुन तिमी उच्छ्वासको हाँसो नहाँस, बरु फेरि मर्मत समार गर्न, बेरी फेरि मर्मत समार गर्न आकाशको अन्त छातीबाट, आकाशको अनन्त छातीबाट लाखौं लाख ताराहरू मध्येबाट केही चम्किला ताराहरू खसालिदेऊ, केही चम्किला ताराहरू खसालिदेऊ, तब त हाँसो तिमी हाँसेको खुब सुहाउँछ, तब त तिमी हाँसेको खुब सुहाउँछ। अनि यहाँ अर्को छ, अर्को रचना छ, उहाँ लीला दिदीको रचना हो, तिम्रै प्रतीक्षामा छन् ती आँखाहरू, तिम्रै प्रतीक्षामा छन् ती आँखाहरू। दोस्रो रचना पनि हजुरलाई सुनाउने छु। म हेरिरहेछु, देखिरहेछु, म हेरिरहेछु, देखिरहेछु गोरेटो दुवै किनारामा, म हेरिरहेछु, देखिरहेछु गोरेटो दुवै किनारामा, सूर्योदयको लालिमासँगै, सूर्योदयको लालिमासँगै फक्रिन लागेका कोपिलाहरू हातमा अबिर र गुराँसको माला लिएर लम्बद्ध छन् तिम्रा
Future doesn't need bystanders. It needs self-starters with limitless ambition, eager to look at our challenges and step up.
स्वागतमा, लाम्बद्ध छन् तिम्रो स्वागतमा।
At UMass, be the future you want to see.
धेरै वर्ष अघिदेखि तुवालोको खास्टो ओढेर बसेको त्यो आकाश, धेरै वर्षदेखि तुवालोको खास्टो ओढेर बसेको त्यो बतास आज बिस्तारै शुभ शान्त हुँदैछ।
Be revolutionary.
अब बिस्तारै शुभ शान्त हुँदै आफ्नो खास्टो फ्याँकेर मुस्कुराइरहेछ, आफ्नो खास्टो फ्याँकेर मुस्कुराइरहेछ। तिम्रो स्वागतमा धेरै वर्ष अघिदेखि मनमा बसेका ती घरहरू, फुङ्ग उडेका ती अनुहारहरू, फुङ्ग उडेका ती अनुहार, युलिक सजै नाङ्गा ती बन्दनाहरू स्वचालित मेसिनरी झैँ हातहरूमा रातो मुख गुलाब लिएर मङ्गल धुन गाइरहेछ तिम्रो स्वागत। त्यसर्थ आऊ तिमी, त्यसर्थ आऊ तिमी वसन्तको नयाँ पौलसँगै, त्यसर्थ आऊ तिमी वसन्तको नयाँ पौलसँगै, अन्तरन गोधुलीसँगै, सिउँदोको फिट काट्ने एक जोर न्यानो लुगासँगै, मुखभरिको भोक मार्ने अन्नको सससँगै, वर्षयामको वर्ष छान्ने छल्ने एक मुठी खरसँगै, एक मुठी खरसँगै आऊ तिमी, आऊ तिमी, तिमी आऊ, तिमी आऊ आयौ भने नै गोरेटो र रङ्गहरू आफूलाई लमतन्न पारेर तेर्सिएका छन्। लालुपातेसँगै बुक्की पनि, लालुपातेसँगै बुक्की पनि फुलेर हलहलाइरहेछन्।
भिजाए हातहरू म हेरिरहेछु, म देखिरहेछु। ती मनहरू, ती हातहरू, ती आँखाहरू सबै सबै तिम्रा प्रतीक्षामा छन्, तिम्रा प्रतीक्षामा छन्। आदरणीय दर्शकवृन्दहरू, आज मैले लीला निशा दिदीको दुईटा रचनाहरू सुनाएँ। यस्तै यस बुढो रुख र सान्नानीको इन्द्रेणी, सन्नानीको इन्द्रेणीबाट क्रमशः हजुरहरूलाई रचनाहरू सुनाउँदै जानेछु। हजुरहरूले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै अरू धेरै रचनाहरू ल्याएर यहाँ यो पुस्तकमा भएका सम्पूर्ण रचनाहरू ल्याएर भविष्यमा फेरि फेरि आउने बाचाको साथ बिदा चाहन्छु। साहित्यिक चौतारी कार्यक्रममा ट्युनिङ रहनुहोला। म कवि तामाङ लिम्बुवान र हजुरहरू समक्ष साहित्यिक अभिवादन व्यक्त गर्दै हजुरहरूको दिन शुभ रहोस्, समृद्धि रहोस् भन्दै आजको यस कार्यक्रम साहित्यिक चौतारीबाट बिदा चाहन्छु। Bye for now, see you on next. अर्को एपिसोडमा भेट्ने बाचाको साथ आज बिदा चाहन्छु। जय साहित्य। हजुरहरूको दिन शुभ रहोस्, समृद्धि रहोस्, सुखी रहनु, व्यस्त रहनु। हजुरहरू जुनै संसारको जुन जुन कुनामा रहनुहुन्छ, नेपाली गीत सङ्गीत साहित्यलाई माया गर्नुहुन्छ भन्ने आशाका साथ बिदा चाहन्छु। धन्यवाद।